के गर्छ मा? यताबाट हिँड्नु न यार। कस्तो टर्निङ? तपाईँको बाटो यो कि हो? अनि स्पिडको कुरै होइन नि यार। आगै बल्यो होला त्यहाँ यार। ला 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 ला। यो राइट गयो भने चाहिँ पलाञ्चोक भगवती मन्दिर दर्शन गर्न जाने बाटो चाहिँ यो हो होइन। यहाँबाट सर्र जान सकिन्छ। खाल्टोमा झऱ्यो चिथर्ने। Hello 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 guys, हामी चाहिँ घरबाट काठमाडौँको लागि रिटर्न ब्याक हुँदैछौँ। अहिले चाहिँ मौसम शीतल शीतल भएको, त्यही भएर हामी निस्क्यौँ होइन। अघि नै चाहिँ एकदम घाम लागिरहेको थियो, चर्को घाम, त्यही भएर शीतल भएपछि जान्छु भनेर बसेको, धेरै नै ढिला भएछ, 2 बजिसक्यो। यहीँ गाउँको बाटो चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो छ होइन, कच्ची बाटो। अस्ति आउँदा चाहिँ म सोलो थिएँ होइन, आज चाहिँ मसँग भाइ पनि छ पछाडि। म चाहिँ यहाँबाट स्टार्टै नगरिकन जाने प्लानमा छु परसम्म। पेट्रोल महँगो छ नि त केटो, बचाउनु त पर्यो। हाम्रो गाउँ यस्तो दामी छ कि स्टार्टै गर्नु पर्दैन जानलाई पनि, मस्त मस्त मजा छ।
तपाईँको घरमा हाम्रो घरमा जिस्के।
लगायत हामीले चाहिँ करोड करोड आउने ठाउँ छोडेर अब यसो दुःख कष्ट गर्नलाई जाँदैछौँ काठमाडौँतिर। यस्तै छ जिन्दगी, कहिले आँसु कहिले खुसी, कहिले दुःख कहिले सुख।
ल ल ल ल ल।
बिना स्टार्ट किए हुए हम चल रहे हैं इधर। यहाँ पर हमारी घोड़ी बहुत तेज दौड़ रहा है, आप लोग देख सकते हैं। गाउँको मकै चाहिँ लगभग अब पोलेर खाने बेला हुन लागेछ है। यो चाहिँ खेत भएर होला, गाउँमा त अब बारीमा त भर्खरै मात्रै लगाएको छ।
तपाईँको एनके राइडबाट बरु एनएस राइड राखिदिने है बरु नाम।
किन
त्यतिकै।
एनके को मतलब बाइक होइन नि त भाइ, एनके को मतलब नाम हो, यो एउटा ब्रान्ड हो, ब्रान्ड। बाइकको नाम राखेँ र थोडी न मैले। This is my name dude. के गर्छ मा? यताबाट हिँड्नु न यार। कस्तो टर्निङ? तपाईँको बाटो यो कि हो? अनि स्पिडको कुरै होइन नि यार। गाइज कस्ता कस्ता नमुना भेट्छ यार गाउँतिर। 3जना आइरहेछ, अनि त्यही माथि पनि माथिल्लो साइडमा आएर अनि अन्त अन्त हेरेर हिँडेको मुलाहरू।
साइकल।
लास्टै तातो घाम आयो, फत फत पोल्न थालिसक्यो। यहाँ आइपुग्दासम्म राम्रोसँग बसे झर्लास पछाडि। बाटो यस्तै छ। टेमालको मरुभूमिमा आइपुग्यो गाइज हामी चाहिँ। मरुभूमि जस्तै छ होइन, यो सबै ढुङ्गा झिकेर चाहिँ यस्तो उजाड देखिन्छ के, ढुङ्गा माटो मात्रै। अनि पानी परेको बेलामा चाहिँ यहाँनिर आउँदाखेरि अलिकति डर लाग्छ क्या, माथिबाट ढुङ्गा झरिहाल्छ कि भनेर। एकदम धुलो बाटो चाहिँ बल्ल तल्ल कटियो, धुलो आउँथ्यो होइन। यहाँदेखि चाहिँ मस्त मस्त पिच छ अब।
चलाउनलाई पनि लास्टै मजा हुनेवाला छ। चलाउनै चाहिँ लास्टै मजा आउँछ क्या यता चाहिँ। पानी पर्न थाल्यो गाइज, त्यही भएर पनि अझै हामी चाहिँ अलिक सेफ ल्यान्डिङ हुनु छ होइन। पानीले भिज्यो भने टेन्सन हुन्छ फेरि, भर्खर भर्खर त्यस्तो तातेर आएछौँ होइन, अनि फेरि चट्टै पानीले भिज्यो भने ज्वरो आउँछ। सो हामी चाहिँ अलिकति सेफ ल्यान्डिङ हुनुपर्ने छ। खाल्टोमा झऱ्यो चिथर्ने, ओए टर्निङ आयो, चिप्ले टिकट टर्निङ लगाएर हेर्नुहोस् यतातिर तरकारीहरू कस्तो मजाले लगाएको छ है दुवै साइडमा। काभ्रेको एउटा खेतीपाती गर्ने मध्ये प्रमुख ठाउँ यो पनि हो। यो चाहिँ पाँचखाल भन्ने ठाउँ हो होइन। यहाँ चाहिँ बवाल हुन्छ खेतीपाती, दामी पारामा। सुलुलुलु हामी चाहिँ पाँचखाल बजार आइपुग्यौँ। यो चाहिँ काभ्रेको बजारमध्ये एउटा मुख्य बजार हो यो पनि है, तल बेसीनिरको। अहिले टाढा टाढा गाउँतिरको मान्छेहरू आउनुपर्ने चाहिँ यतै हो बजारको लागि। खासै ठुलो बजार नजिक छैन। बिस्तारै बिस्तारै लाग्यौँ हामी फेरि आफ्नो गन्तव्यतर्फ, बिस्तारै बिस्तारै। सो गाइज, यो कच्ची रोडमा चलाउनु भन्दा पिच रोडमा चलाउनुको मजा छुट्टै छ होइन। थचार्दा पनि थचार्दैन, एउटै तालमा कुदाउन नि पाइयो सरर लाएर। म नि लास्टै आश राख्छु क्या यार, गाउँ जाने बाटो पनि सरर पिच भइदिए हुन्थ्यो, फिलिलिलिल्ल जानलाई पाइन्थ्यो भनेर होइन। तर कहिले पनि भएन पिच, पापको विषय त्यहाँनिर छ क्या। छ्या के गनाएको यार। हामी चाहिँ अहिले आइपुग्यौँ लामी डाँडा। लामी डाँडाको बजार चाहिँ खासै छैन, सानो छ। अनि यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब राइट जाने बाटो छ होइन। यो राइट गयो भने चाहिँ पल्लानचोक भगवती मन्दिर दर्शन गर्न जाने बाटो चाहिँ यो हो होइन। यहाँबाट सरर जान सकिन्छ। हामी चाहिँ अहिलेको लागि त्यता गएनौँ, हाम्रो बाटो अलिकति गन्तव्य अलि फरक परेको हुनाले हामी अझै तलतिर झर्दैछौँ गाइज। लामी डाँडाबाट एकैछिनको राइडमा चाहिँ हामी 0 किलो आइपुग्यौँ। यो हो 0 किलो बजार। यहाँबाट फेरि दुईवटा बाटो छ, एउटा राइट जाने अर्को लेफ्ट जाने। राइट साइड गयो भने चाहिँ दोलालघाट सिन्धुपाल्चोक जाने बाटो छ। हामी चाहिँ लेफ्ट जान्छौँ, जहाँबाट मेलम्ची पुग्न सकिन्छ। यो अहिले म आइरहेको बाटो चाहिँ मेलम्ची जाने बाटो हो। मौसमको कारणले हामी अलिकति अप्ठ्यारै बाटो भए पनि छिटो छिटो जाने कोसिस गर्छौँ, किन भन्दाखेरि अन्धकार अन्धकार हुन लाग्न थालिसक्यो।
पानी पर्ला पर्ला जस्तो भइरहेको छ, त्यही भएर चाहिँ हामी अलिकति चाँडो जान्छौँ guys. So keep watching my videos. नयाँ नयाँ अपडेटका साथमा भिडियो रेकर्डिङ गर्दै म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। भिडियोलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यसैमा म खुसी हुन्छु। ला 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 ला। सो एकैछिनको धुलो धुवाँ र प्रदूषणबाट गुज्रिएपछि हामी चाहिँ फेरि अलिकति सफा बाटोतर्फ जान्छौँ, जहाँ चाहिँ खासै प्रदूषण पनि हुँदैन होइन। हावा हुन्डरी धुलो माटो खासै छैन एकछिनको लागि, धेरै समय त होइन। सानो बाटोमा गाडीहरू यताउति आएन भने चाहिँ चलाउनलाई मजा छ, बेग्लै त्यही माथि उकालै उकालो होइन, बटारे कन्ट्रोल पनि हुन्छ नि त। यदि एक्कासी कतै केही आइहाल्यो भने पनि एक्सिलेटर सट्ट छोडेपछि स्पिड त्यसै पनि कम हुन्छ, त्यही माथि हल्का ब्रेक हान्यो भने त झ्याप्पै। छोयो नि साइडको। डबल स्ट्यान्ड छोइदिरहेको छ, आगै बल्यो होला त्यहाँ यार। हुन त तेरो गाउँ नै विकट हो, हुन त तेरो गाउँ नै विकट हो, के गर्छस्? ए कुरी जहाँसुकै यार ड्याङ ड्याङ ठोकिन्छ यार बाइक, चस्स चस्स मुटु दुख्ने गरी। Hello hello hello. बिस्तारै बिस्तारै गर्दा गर्दै हामीसँग लट अफ सामान भयो यहाँ।